सबै मित्रहरूमा यो अद्भुत दिन, परम पवित्र दिन रामनवमीको हार्दिक मंगलमय शुभकामना। धेरै पुरानो कुरा हो। तमसा नदीको किनारमा ऋषि वाल्मीकिको आश्रम थियो। ऋषि वाल्मीकिको हृदयमा एउटा छटपटी थियो। सबै ऋषिको हृदयमा यो छटपटी हुन्छ। छटपटी के भने केही पृथ्वीमा रहने मान्छेहरू यसै गरी गणेउला किरा फटेङ्ग्रा जस्तै होलान् कि आफ्नो मेरुदण्ड सोझो बनाएर हिँड्न सक्ने, आकाशसँग मितेरी लगाउन सक्ने, सूर्य चन्द्र तारासँग कुरा गर्न सक्ने, जीवनको परम सम्भावनालाई साकार बनाउन सक्ने अद्भुत मनुष्यहरूको जन्म होला यहाँ। के होला यो मनुष्यहरूको भाग्य, के होला? ऋषि वाल्मीकिको हृदयमा यो कोलाहल चलिरहेको थियो। हरेक सन्तको हृदयमा यो कोलाहल चल्छ। सन्त कबीर भन्नुहुन्छ कि तिमी जुन कारणले हाँस्छौ सन्त त्यही कारणले रुन्छ, र तिमी जुन कारणले रुन्छौ सन्त त्यही कारणले हाँस्छ। ऋषि वाल्मीकिको हृदयमा यही भइरहेको थियो र भित्रबाट प्राणबाट प्रार्थना फुट्यो कि भगवान, अब त अति भयो, सम्पूर्ण मनुष्यताले नयाँ बाटो देख्ने त्राण, मनुष्यताको अनुहार उज्यालो हुन सक्ने, छाती चौडा हुन सक्ने, जीवनको परम सम्भावना देख्न सक्ने त्यस्तो केही गर। यति भनेका के थिए, प्रार्थना के उठेको थियो। दिउँसोको समय थियो, करिब 2 बजेको समय, 2-3 बजेको समय थियो। शिष्यहरू थिए अगाडि, प्रमुख शिष्य ऋषि भारद्वाज पनि बसेका थिए त्यहाँ। भारद्वाजबाट सानो उमेर थियो, 8 वर्षको उमेर थियो, अगाडि बसेका थिए। महर्षि वाल्मीकिले देख्नुभयो कि कुनै आकाशबाट कुनै एउटा प्रकाश उत्रियो। ध्यानमा देख्नुभयो उहाँले कि प्रकाश उत्रियो। त्यो प्रकाश चाहिँ बिस्तारै ऋषिका शिष्यहरूले पनि देख्न थाले, प्रकाश अनुभूति गर्न सक्ने प्रकाश उत्रियो, अवतरण भयो। जसरी हामी लय विज्ञानको दीक्षामा ईश्वरलाई आह्वान गर्छौँ र हामी सबैले अन्तर्हृदयबाट अनुभूति गर्छौँ, ठिक त्यही प्रकारले एउटा मधुरो मधुर ध्वनि, वीणाको ध्वनि झन्कृत हुन थाल्यो। एकैछिनमा देवर्षि नारद अब त्यहाँ अवतरित हुनुभयो। देवर्षि नारद यानि ओमकारलाई, बीज ब्रह्मलाई बोकेर हिँड्ने परम ऋषि। जसले पनि ओमकारलाई, बीज ब्रह्मलाई बोकेर हिँड्दछ उसलाई नारद भन्ने गरिन्छ। त्यहाँ आउनुभयो, आएपछि त्यहाँ स्थान दियो, उहाँलाई फल ल्याएर दियो, उहाँको पूजा गरियो, सेवा गरियो यथोचित। अनि देवर्षि नारदले भन्नुभयो कि महर्षि, तपाईँ त युग द्रष्टा हुनुहुन्छ, महर्षि वाल्मीकि युग द्रष्टा हुनुहुन्छ, तपाईँबाट यो ब्रह्माण्डको सत्य लुकेको केही पनि छैन, तर पनि मलाई किन बोलाउनु भयो, मलाई किन आह्वान गर्नुभयो, किन सम्झिनुभयो महर्षि? त महर्षि वाल्मीकि आँखाभरि आँसु गरेर टुटेको हृदयको आवाजले सोध्नुभयो कि देवर्षिजी, तपाईँ त यो लोक पनि परलोक पनि निरन्तर एकैपटक यात्रा गर्नुहुन्छ, एउटा कुरा भनिदिनुहोस् त, के पृथ्वीको भाग्य यस्तै हो कि यहाँका मान्छेले यति नै दुःख पाउनुपर्छ? मनुष्यताको सर्वोत्तम भाग्य उजागर गर्न सक्ने, देखाउन सक्ने, आफ्नो जीवनमा बाँच्न सक्ने र सबैलाई सिकाउन सक्ने केही हुन्छ कि हुँदैन यहाँ? देवर्षि नारद जुरुक्क उठेर नजिक आउनुभयो अनि शिष्यहरूलाई पनि नजिक बोलाउनु भयो अनि भन्नुभयो कि हेर महर्षि, हेर्नुहोस् महर्षि वाल्मीकि, तपाईँको मनमा जुन प्रश्न उठेको छ यो प्रश्नको समाधान भइसक्यो। साक्षात समुद्र झैँ गहिरो, आकाश झैँ विशाल, हिमालय झैँ अटल चन्द्रमा झैँ मुखकान्ति भएको, सूर्य झैँ प्रज्वलित, साक्षात धर्मराज झैँ सत्यनिष्ठ, बल त्यस्तै, शक्ति त्यस्तै, र क्रोधमा प्रलयकालको कालाग्नि जुन उठ्दछ त्यही कालाग्नि बराबरको क्रोध भएको त्यस्तो परम व्यक्तिको अवतरण भइसकेको छ अयोध्यामा राजा दशरथकोमा इक्ष्वाकु वंशमा रामको अवतरण भइसकेको छ। र त्यो व्यक्ति यस्तो छ भनेर कथा सुनाउन थाल्नुभयो देवर्षि नारदले। र कथाले के भन्छ भने रात बित्यो, पुरै रात बित्यो, छर्लङ्ग उज्यालो भयो, कोही नरोइकन बसेनन्, कसैको आँखा सुकिला थिएनन्, कसैका आँखा सुकेका थिएनन्, सबैका आँखा गिला भइसकेका थिए, सबैका आँखा भिजेका थिए, सबैले त्यो रसको पान गरे। अनि बिहान भएपछि देवर्षि नारदले भन्नुभयो कि महर्षिजी मलाई बिदा दिनुहोस्, मेरो बेला भयो, म जान्छु। उहाँलाई यथोचित विदाई गरियो र त्यहाँ अवाक भए सबै। बिहानको समय भइसकेको रहेछ, स्नान इत्यादिको समय भइसकेको रहेछ। महर्षि वाल्मीकि आफ्ना शिष्यहरू र आफ्ना अत्यन्तै प्रिय शिष्य भारद्वाज सहित नदीमा स्नानको लागि जानुभयो। नदीमा स्नानको लागि जानुभयो, त्यो बिहानीको नदी, र नदीमा हेरेर के भन्नुहुन्छ भने, हेर भारद्वाज, हेर शिष्य हो, यो नदी जति पवित्र छ नि, यो नदी तमसा नदी जति पवित्र छन्, यो ऋषिको हृदय हो, यो ऋषिको हृदय यति नै पवित्र हुन्छ, यो पवित्र हो यो। अनि उठेर आनन्द विभोर भएर स्नान गर्न के थाल्नु भएको थियो, उहाँले देख्नुभयो कि अगाडिको वृक्षमा दुईटा पन्छीहरू, सारस जस्ता पन्छीहरू प्रेमालापमा छन्। उहाँले हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै एउटा ब्याधा आयो, सिकारी आयो, बाण हान्यो र त्यो भाले पन्छीलाई ढालेर तल झार्यो। तल झारेको देख्ने बित्तिकै महर्षि वाल्मीकिको मुखारबिन्दबाट अचानक एउटा वाक्य आयो जुन संस्कृत वाङ्मयको पहिलो अक्षर हो, पहिलो श्लोक हो। त्यही भएर महर्षि वाल्मीकिलाई आदि कवि भनिन्छ। उहाँको मुखबाट के आयो? मा निषाद प्रतिष्ठाम तोम गमः शाश्वती समाहा यत क्रौञ्चना मिथुना देकम अवधिः काम मोहितम। ट्वाक्क झर्यो। अनि उहाँले भन्नुभयो कि हेर भारद्वाज, मेरो मुखबाट श्लोक आयो, तिमीलाई थाहा छ? मेरो मुखबाट श्लोक आयो, तिमीलाई थाहा छ भारद्वाज? भारद्वाजले भने, गुरुवर मैले पनि श्रवण गर्ने अवसर पाएँ, के आश्चर्य भयो हेर, मैले केही सोचेको पनि थिएन, केही गरेको पनि थिएन, अचानक यो श्लोक झर्यो। रमेश गुरुदेवले भन्दै हुनुहुन्थ्यो नि अघि, हनुमानले लङ्का दहन गरेपछि भन्छन् कि मैले दहन गरिनँ, भगवान रामले नै गरेको। ऋषि वाल्मीकि भन्छन् कि यो त मैले केही गरेको थिइनँ, कहाँबाट झर्यो? र फर्केर आए, आश्रममा फर्केर आएपछि त्यही श्लोकका अगाडिका दुईटा अक्षर चलिराखे रे, शब्दहरू चलिराखे। यो श्लोकको अर्थ हुन्छ त्यो व्याधा, त्यो सिकारी जसले प्रेममा रहेका यी दुईटा पन्छीको बिछोड गरायो, त्यसले आजीवन कहिले पनि सुख नपाओस्, प्रतिष्ठा नपाओस्। यो श्रापको रूपमा आयो। एकैछिनपछि महर्षि वाल्मीकिलाई के पनि थाहा भयो भने कि यो त श्राप होइन रहेछ। यही श्लोकको अर्थ हुन्छ, संस्कृतमा एउटै श्लोकका अनेकन अर्थ हुन्छ। मा निषाद प्रतिष्ठाम तोम गमः शाश्वती समाहा। हे महालक्ष्मी का पति, हे महाविष्णु, संसारमा कामनाको कारणले झर्ने व्यक्तिहरूलाई बचाऊ, सबैलाई बचाऊ, आफ्नो प्रतिष्ठाबाट तल झर्न नदेऊ। हे भगवान, सबैको रक्षा गर, तिम्रो जय होस्, तिम्रो जय होस्, तिम्रो जय होस्। यो श्लोकको दोहोरो अर्थ लाग्छ। महर्षि वाल्मीकिलाई थाहा भयो, उहाँ एकदम पागल हुनुभयो आनन्दले कि यस्तो के भयो मबाट, यो सोचेको पनि थिएन, केही गरेको पनि थिएन। बेलुकीको प्रसाद ग्रहणपछि उहाँ ध्यानमा जानुभएको के थियो, अचानक ब्रह्माजी आउनुभयो। कथाले भन्छ कि ब्रह्माजी अवतरित हुनुभयो, सृष्टिकर्ता। अनि भन्नुभयो कि हेर वाल्मीकि, तिमी आफूलाई चान्चुन व्यक्ति भन्न ठान, तिम्रो मुखमा मैले हालिदिएको त्यो श्लोक, तिम्रो जिब्राबाट जुन श्लोक आयो, तिमी 24,000 श्लोक भएको रामायण लेख्नेछौ र यो पुरै पृथ्वीलाई नयाँ बाटो देखाउन सक्ने, नयाँ मार्ग देखाउन सक्ने, जस्तो भएर मान्छे बाँच्नुपर्छ, जस्तो भएर मनुष्यता बाँच्नुपर्छ, सबैको धर्म के हुन्छ, प्रजा के हो, राजा के हो, राजनीति के हो, शिक्षा के हो, विवाह के हो, परिवार के हो, प्रेम के हो, घृणा के हो, मृत्यु के हो, जीवन के हो, यो सब कुरालाई चरितार्थ गर्ने, आफ्नो जीवनबाट चरितार्थ गर्ने त्यस्ता परम साक्षात परमात्मा पृथ्वीमा अवतरण हुँदै हुनुहुन्छ भगवान रामको रूपमा। उहाँको कथा तपाईले लेख्दै हुनुहुन्छ र लेख्न थालिसक्नुभयो। पहिलो श्लोक तपाईबाट जन्मियो, पहिलो श्लोक तपाईबाट जन्मियो। महर्षि वाल्मीकि अभिभूत हुनुभयो, उहाँको आनन्दको कुनै सिमाना रहेन। र बिस्तारै बिस्तारै रामायणको कथा अगाडि बढ्छ। रामायणमा विभिन्न प्रकारका घटनाहरू आउँछन्। मैले देखिरहेको छु नि, सानो सानो बाबु नानीहरू, युवा युवतीहरू हो, यिनीहरूले हो रामायण पढ्नुपर्ने। कि यसरी घस्रिँदै झुसिल्केर हिँडे झैँ, सर्प हिँडे झैँ, भ्यागुतो हिँडे झैँ हिँड्ने मनुष्य होइन। यो मनुष्य त विराट सम्भावना बोकेको मनुष्य हो। त्यो मनुष्यको कथा छ त्यसमा। म जे बन्न सक्छु त्यसको अन्तिम कथा हो, त्यो आत्यन्तिक कथा हो रामायण। त्यसकारणले यिनीहरूले पढ्नुपर्छ, हामी सबैले पढ्नुपर्छ रामायण र जीवनमा उतार्नुपर्छ, पढेर मात्रै हुँदैन। अघि रमेश गुरुदेवले दिइसक्नुभयो मन्त्र के हो, साधना के हो, राम के हो, त्यो दिइसक्नुभयो। ठिक त्यतिखेरै के हुन्छ कि एकजना व्यक्ति जसको नाम रावण छ, उनले सबै ब्रह्माण्डको नकारात्मक ऊर्जालाई प्रतिनिधित्व गर्छन्, सबै नकारात्मकतालाई, अन्धकारलाई प्रतिनिधित्व गर्छन्। र उनले ब्रह्माजीबाट आशीर्वाद पाएका थिए कि देवताहरूबाट नमरुन्, अजेय हुन्, कसैले जित्न नसकोस्, त्यस्तो आशीर्वाद पाएका थिए। देवताहरू गएर सम्पूर्ण देवताहरू अब आत्तिए कि यो त नकारात्मक ऊर्जा बढी भयो, अत्यन्तै धेरै भयो नकारात्मक ऊर्जा। एक तहसम्म नकारात्मक ऊर्जा जीवनमा भयो भने धान्न सकिन्छ, त्योभन्दा बढी भयो भने त व्यक्ति पागल हुन्छ, समाज पागल हुन्छ, पृथ्वी पागल हुन्छ नकारात्मक ऊर्जाले। देवताहरू गएर ब्रह्माजी कहाँ गएर प्रार्थना गर्न थाले कि भगवान्, यो त बर्बाद भयो, यो नकारात्मक ऊर्जा यति बढ्यो कि कहीँ पनि ध्यान गरेको कोही देख्नै हुँदैन, पूजा प्रार्थना गरेको देख्नै हुँदैन, त्यहाँ त नकारात्मक कुरा आउनु थालिहाल्यो। हेर्नुहोस् त, मभित्र जुन विचार, अनियन्त्रित विचार छन् तिनीहरूलाई रावण भनिन्छ। अहिले छन् नि जुन विचारले मलाई सुत्न दिँदैनन् त्यही हो रावण। के हो त्यो? रावण बोकेर हिँडेका छौँ हामीले, तर हामीले रामलाई प्रार्थना गरेकै छैनौँ, ब्रह्माजीसँग पनि प्रार्थना गरेका छैनौँ।
अनि ब्रह्माजीले भन्नुभयो कि ऊ त मेरै आशीर्वादले यस्तो भएको छ। विचारहरू त म जन्मेकै कारणले जन्मिने हुन् विचारहरू, जीवनको श्रृङ्खला हो। ब्रह्माजी भनेको के हो? जीवनको श्रृङ्खला हो। यी अनियन्त्रित विचार जुन मभित्र छन् ती सबै रावण हुन्। अनि ब्रह्माजीले भन्नुभयो यो त मेरो उपाय छैन, महाविष्णु कहाँ जाने भनेर परमात्मा कहाँ जानुभयो। सबै भएर जहाँ कुनै देवता कहिले पनि पुग्दैन त्यस्तो ठाउँमा गएर प्रार्थना गर्नुभयो। अनि सुन्ने बित्तिकै परमात्माले भन्नुभयो, जसलाई हामी बीज ब्रह्म भन्दछौँ, परमात्माले भन्नुभयो कि बाबु चिन्ता नगर, अब त्यो रावणलाई त देवताले मार्न नसक्ने भनेको छ, किनभने देवताहरूले ध्यान गर्न पाउँदैन। ध्यान गर्न पाउने मात्र मनुष्यले हो सकल ब्रह्माण्डमा, अरू कसैले पाउँदैन। न देवताका सद्गुरु हुन्छन्, एउटा मनुष्य मात्रै हो जसको गुरु सद्गुरु हुन्छ, जसले सद्गुरु पाउँछ, जसले ध्यानको अवसर पाउँछ। त्यही भएर देवताहरूले मार्न सक्दैनन्। अनि भगवान भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ कि तिमीहरू चिन्ता नगर, म मनुष्यको रूपमा अयोध्यामा आउँछु। अयोध्या भनेको के हो? हृदय हो, जसलाई जित्न सकिँदैन त्यसलाई अयोध्या भनिन्छ। युद्ध गरेर पनि जित्न नसकिने ठाउँलाई अयोध्या भनिन्छ। यहाँ जन्मिँदैछु म अब। र त्यहाँ अवतरण भयो। हेर्नुहोस् त कस्तो प्यारो कथा छ। कथामा के आउँछ कि रावण कस्तो थियो अरे भने, रावणको राज्य लङ्का, लङ्कामा सूर्य कहिले पनि अस्ताउँदैन थियो, किनभने सूर्य देवतालाई डर थियो, अस्तायो भने त रावणले हत्या गरिदेला भन्ने। त्यहाँ वायु मधुर मधुर मात्रै बग्थ्यो अरे, कहिले पनि तातो वायु बग्दैन थियो अरे, किनभने रावणले तातो वायु देख्यो कि त्यसलाई अपहरण गरिदिइहाल्छ। कसैको उपाय थिएन कि रावणलाई तलमाथि गर्न सकुन्। तपाईँका भित्रका विचार हेर्नुहोस् त, तपाईँ कति मन्दिर जानुभयो, कति पाठ पूजा गर्नुभयो, के गर्नुभयो, त्यो रावण जस्ताको तस्तै छन्। हेर्नुवाला भित्र हो कि होइन? त्यही छ, जस्ताको तस्तै छ। कसैले पनि केही गर्न सकेनन् रावणलाई। एकातिर यस्तो छ, अर्कोतिर यही नवमीको दिनमा वसन्त ऋतुमा राजा दशरथकोमा, त्यो पुरै कथा छ, त्यो कथा म दोहोऱ्याउन्न। राजा दशरथकोमा चारजना पुत्र रत्नहरूको जन्म हुने भयो। साक्षात जगदीश्वर आफै ब्रह्माण्डको पृथ्वीको नकारात्मक ऊर्जालाई नष्ट गर्न रामको रूपमा अवतरित हुने सङ्कल्पका साथ आउनुभयो माता कौशल्याको गर्भमा। पहिलो दिनदेखि नै उनको सपना फेरियो। कहाँ यी सपना रहन्छन्? जीवन सुध्रिन थाल्यो भने यी पुराना सपना सबै मरेर जानेछन्। सपना न विपना सब कुरो सुध्रिनेछन्। अनि बिस्तारै बिस्तारै जब जन्म हुने बेला आयो, अचम्म भरे 1000 वर्षमा पहिलो पटक फुल्ने फुल फुल्यो अरे। 1000 वर्षमा यस्ता फुलहरू फुल्यो अरे। फुल्छन् खुसीका फुलहरू, कति फुल्छन् कति फुल्छन्। रावणलाई जित्न सक्ने रामलाई बोलाउनुहोस् त के हाल हुन्छ। अनि बिस्तारै जन्मिए। हेर्नुहोस् त, सबै बच्चाहरू रुँदै जन्मिन्छन् रे, भगवान राम हाँस्दै जन्मिनु भयो। रुनुपर्ने कुनै कारणै छैन जीवनको। जीवन रुनको लागि होइन। हेर्नुहोस् त, यो चरितार्थ त्यो लीलाबाट त्यसले गर्यो। यी लीला छन् नि ईश्वरका लीलाहरू, यहाँ मैले आफूलाई देख्नुपर्छ अनि बल्ल काम लाग्छ। हाँस्दै आएर ऊ, मुस्कुराउँदै आएर। अघि सुन्दै हुनुहुन्थ्यो नि कि कस्तो छवि थियो, आहा कस्तो छवि थियो। कल्पना गर्नुहोस् त, साक्षात ब्रह्माण्डको मालिक जन्मियो, कस्तो होला, कति सुन्दर होला, कति प्यारो होला, कति सुकोमल होला, कस्ता सम्भावना लिएर आएको होला त्यसले। ती गुणहरूलाई आफूमा समाहित गर्नुहोस् त, सम्झिँदैखेरि कति आनन्द हुन्छ हेर्नुहोस्। कहाँ मेरो यो जीवन, कहाँ त्यो राम प्राप्तिपछिको जीवन, कल्पना गर्नुहोस् त कस्तो होला जीवन। बिस्तारै बिस्तारै सारा कथाहरू हामीलाई थाहा छ, यहाँले सुन्नुभएको छ।
केही अत्यन्तै महत्त्वपूर्ण कथाहरू, मोडहरू तपाईँलाई सुनाउँछु म। एउटा कथा सुनाउँछु म। भगवान राम र सुग्रीवको भेट कसरी भयो? हनुमान गएका थिए दूत बनेर तल पम्पा नदीको किनारमा, माथि किष्किन्धा नगरी, ऋष्यमुख पहाडमा रहेको किष्किन्धा नगरीबाट दूत बनेर तल गएका थिए। कोही बालीले पठाएको, आफ्नो शत्रुले पठाएको, दाई जो शत्रु भएको छ उसले पठाएको, कोही चाहिँ जासुस होला भनेर डरले हनुमान ब्राह्मणको रूप धारण गरेर गएका थिए। मैले बिहान पनि भन्दै थिएँ कि सद्गुरु तपाईँको जीवनमा पहिले ज्ञानको रूपमा आउँछ, ब्राह्मणकै रूपमा आउँछ पहिले। बिस्तारै बिस्तारै त्यो सेवामा परिणत हुन्छ, हनुमान बन्छ अनि बल्ल तपाईँको जीवनमा पहिले त ज्ञानकै रूपमा आउँछ सद्गुरु, गुरु त ज्ञानको रूपमा आउँछ। गए र हनुमानले राम र लक्ष्मणलाई जब देखे, कथाले के भन्छ भने हनुमान नग्न भए अरे, सब भेष उत्रियो अरे जम्मै। अब त्यो ब्रह्माण्डको मालिकलाई जसले देख्ने मौका पायो उसले के बाहिरको भेष बाँकी राख्ला, बाहिरको केही कुरा काम लाग्ला उसलाई? नग्न भए उनी, जस्तो छ त्यस्तै भए। अनि उनले बोकेर लिएर गए राम लक्ष्मणलाई र सुग्रीव कहाँ लिएर गए। सुग्रीव कहाँ लिएर गइसकेपछि हेर्नुहोस् त त्यो कथा कस्तो प्यारो छ। यो व्यक्तिको कथा हो जो आफ्नै पत्नीको लागि पुरा जीवन समर्पित गरिरहेको छ। प्रेमको लागि यो जीवन चुक्ता गर्न सकिन्छ, प्रेमभन्दा मूल्यवान केही हुँदैन। यो व्यक्तिले स्थापित गरेर गएको छ। यो परमब्रह्म परमात्मा जो व्यक्तिको रूपमा आयो उसले स्थापित गरेर गएको छ। त्यहाँ गएपछि हेर्नुहोस् त कस्तो हुन्छ त्यो। हनुमानजीले के गरे रे भने रुखका हाँगा भाँचेर बस्नुहोस् भनेर दुईजनालाई राखे। अनि एकछिन सुग्रीव र भगवान रामको कुराकानी सुरु भयो। हेर्नुहोस् न कस्तो खाले कुराकानी छ। उहाँहरू बसेर कुरा गर्न थालेको त घन्टौँ दिनौँ बितेको थाहै भएन रे। हेर्नुहोस् त कस्तो आनन्दको युग थियो, विचार गर्नु होला त। कहीँ कुनै कुरा विद्रोह थिएन, कहीँ हतार थिएन, कहीँ अधैर्य थिएन, कहीँ समयको सिमाना थिएन, व्यक्तिहरू बाँधिएका थिएनन्, कति स्वतन्त्रता थियो। हेर्नुहोस् त घन्टौँ दिनौँ बसेर आरामसँग दुःख सुखको कुरा गरेर बसेर हेर्नुहोस्। यो फुर्सतिलो जुन जीवन छ, परम फुर्सतिलो जीवन, यो भित्र जन्मिन्छ यो। र बस्दा बस्दै दुईजनाको बिचमा प्रेम भयो अरे। र अग्निलाई बालेर वरिपरि घुमेर मित लगाए दुईजनाले। सुग्रीव यानि धेरै अर्थ हुन्छन्, यानि सतविचार। सतविचारसँग अब तपाईँ जोडिनुहोस्, भित्रको विचारलाई सतविचारसँग जोडिदिनुहोस् कि रामसँग मित लगाउन थालेको हुन्छ। अब सतविचारसँग जोडिनुहोस्। एउटा एउटा कथा, एउटा एउटा घटना, एउटा एउटा मोड अरबौँ तिरेर मनुष्यले किन्न सक्दैन। यस्तो छ रामायण, यस्तो परम पवित्र छ रामायण। त्यो प्यारोको लीला कहानी अघि बढ्छ, सबै कुरो हामीलाई थाहा छ, सबै कुराहरू त्यहाँ उजागर हुन्छ रामायणमा। त्यसकारण रामायण र महाभारतको बारेमा यी दुईटा इतिहास भनिन्छ। यी हाम्रा इतिहास हुन्, दुईटा सनातन इतिहास हुन्। महाभारत भजनीय शास्त्र हो। महाभारतका पात्रहरू जस्तो व्यवहार गर्न सक्नुहुन्न, न भगवान कृष्णको जस्तो व्यवहार गर्न सक्नुहुन्छ, न अर्जुनको जस्तो व्यवहार गर्न सक्नुहुन्छ। महाभारत भजनीय हो, रामायण करणीय हो, आफूले गर्न सकिन्छ त्यो व्यवहार। त्यसकारणले रामायण जन जनमा छ अहिले पनि। हामी तराईमा गयौँ, मिथिला नगरीमा गयौँ भने त हरेक दिन रामायणको पाठ अहिले पनि हुन्छ, पाठ पारायण अहिले पनि हुन्छ। र त्यो जब भगवान राम रावण कहाँ जानको लागि सेतु बनाउन थाल्नुभयो, त्यहाँ हेर्नुहोस् त को को थिए, सेनामा को थिए।
बाँदर, भालु, लोखर्के यस्ता छन् जम्मै। हेर्नुहोस् त कसरी कति मैत्री जन्मिएको होला कि मनुष्य इतरकालाई पनि हामीले आफ्नो बनाउन सकौँ। आज त हामीले मनुष्यलाई आफ्नो बनाउन सकिरहेका छैनौँ। कसलाई आफ्नो बनाउनु भएको छैन? हेर्नुहोस् त सेना कस्तो छ। र जब त्यो सेतु बन्ने भयो, सेतु बन्न ज्ञान चाहिन्छ। सेतु भनेको पुल, ज्ञान चाहिन्छ। ज्ञान चाहिने भएपछि भगवान रामले के गर्नुहुन्छ? भगवान शिवको आराधना गर्नुहुन्छ। हेर्नुहोस् त सन्त तुलसीदासले कस्तो मिठो लेख्नु भएको छ। नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्मवेद स्वरूपम निजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाशवासं भजेहं नमामि समीशान निर्वाण रूपम। यो रुद्राष्टकम जुन 8वटा श्लोक भएको स्तोत्र छ, यसको माध्यमबाट भगवान रामले भगवान शिवको आराधना गर्नुभयो। ज्ञानको आराधना कसरी गर्नुभयो भगवान, कसरी ज्ञानलाई आह्वान गर्नुभयो। त्यसपछि सब जीवनका श्रृङ्खला चलेका छन्। मूल पाठ मेरो जीवनमा मैले भगवान रामका गुणहरू देख्न सकूँ, मेरो जीवनलाई मैले त्यस्तै बनाऊँ। कहीँ कतै अन्यायको, भगवान रामको जीवनमा कहीँ कतै अन्यायको एउटा कालो छाया पनि छैन। न अन्याय गरेको छ न अन्याय सहेको छ। ध्यान दिनुहोला। जसले आफूलाई प्रेम गरेको छ, हजारौं गुणा बढी प्रेम गरेको छ, त्यही भएर उहाँलाई भक्तवत्सल भनिन्छ। प्रेमको माध्यमबाट म भगवान रामसँग गएँ भने उसले मलाई अनन्त कोटि प्रेम दिनेछ। तर हेर्नुहोस् त पात्रहरू कस्ता छन् रामायणमा। रावण छन् पात्र। रावणले निर्णय गरे कि म घृणाको माध्यमबाट भगवान रामलाई पाउँछु। अब रावणले जानी जानी सीता माताको हरण गरे, जानी जानी, बुझी बुझी कि सारा मनुष्यले प्रेमको माध्यमबाट त्यो रामलाई पाइ छाड्छन्, म एउटा अलग बाटो हिँड्छु, म घृणाको माध्यमबाट त्यसलाई खोज्छु, आज त्यसलाई म शत्रु बनाउँछु र त्यसले अन्तमा मलाई जितेर लैजाओस् न, त्यसले मलाई जितोस्, मैले त्यसकी पत्नी हरण गरेर ल्याउँछु, त्यसले मेरो हृदय हरण गरेर लैजाओस्। रावणको हृदयमा यो सङ्कल्प जन्मियो। यसलाई हेर्नुहोस् त, कुन पात्र छैन जो ईश्वरतिर यात्रा गरेको छैन। र अन्तमा रावणलाई भगवान रामले हत्या गरेर, हत्या त त्यो देख्ने तरिका हो, कसरी आफूमा समाहित गर्नुभयो हेर्नुहोस् त। अर्थ के हो? तपाईंभित्र साहस छ, साहसलाई बढाउनुहोस्, भगवान रामलाई छुन सक्नुहुनेछ तपाईँले। तपाईंभित्र प्रेम छ, प्रेमको सम्भावना छ, प्रेमको सम्भावनालाई बढाउँ। एक न एक दिन त्यो ब्रह्माण्डको मालिक तपाईँसँग मित लाउन आउँछ। तपाईँसँग ज्ञान छ, विज्ञान छ, तपाईँसँग कला छ, कौशल छ, तपाईँसँग साहित्य छ, तपाईँसँग गला छ, तपाईँ जुनसुकै प्रतिभाबाट पनि ईश्वर कहाँ पुग्न सक्नुहुन्छ। यति प्रतिभा कि नकारात्मक प्रतिभा, खलनायकको प्रतिभा छ भने पनि त्यहाँबाट ईश्वर कहाँ पुग्न सक्नुहुन्छ। हेर्नुहोस् त यो। तर एउटै छ नियम। नियम के छ हेर्नुहोस् त, रावण अन्तिम दिनसम्म दुश्मनी साध्यो, हनुमान अन्तिम दिनसम्म भक्ति साधे। यी दुईटा कहीँ हारेका छैनन्, न रावण हारेका छन् न हनुमानजी हारेका छन्। हेर्नुहोस्, आत्यन्तिक अवस्थासम्म मैले लैजानुपर्छ। र मैले बार बार अनुरोध गरेको छु, फेरि फेरि अनुरोध गर्छु कि यदि हामीलाई मनुष्यता बचाउनु छ, बचाउनु मात्रै होइन, यस्ता यो दुःखै दुःखले भरिएका मनुष्यताको मैले चर्चा गरिरहेको छैन। परम शान्ति, परम सौभाग्य, परम आनन्दले भरिएका स्वाभिमानले भरिएका यस्ता मनुष्यको हामीले निर्माण गर्नु छ र मनुष्यलाई बचाउनु छ भने भगवान रामको र हनुमानजीको कथा अनिवार्य रूपमा पढाउँ र पढौँ अनिवार्य रूपमा, र साधना गरौँ, भित्र अनुभव गरौँ। हेर्नुहोस् र हाम्रो बाटो के हो? हाम्रो बाटो हनुमानजीको बाटो हो। यो कुरो ध्यान दिनु होला। अरू कुनै दिन म यहाँलाई हनुमानजीका विभिन्न आयामहरूको बारेमा सुनाउला। त्योभन्दा प्यारो व्यक्ति आजसम्म कोही जन्मेकै छैन। यी त ब्रह्माण्डका मालिक भइहाले राम, यिनको त के कुरा गर्नु। तर मै जस्तो हनुमानजीको कथा, बानर त हामी हरेक बानर हौँ, हाम्रो शरीर त बानरकै हो। त्यो सेवा, त्यो दास भाव हेर्नुहोस् त, ईश्वरसँग भाव के छ? भगवान म हजुरको दास हुँ, मैले हजुरको सेवा गर्न पाओस्। दास भाव बाहेक केही पनि छैन। भगवान कुनै दिन आयो चुनौती कि अरू हनुमान देखाऊ त्यहीँभित्र के छ, खोलेर देखाइदियो कि सीताराम बाहेक केही पनि छैन। यो दास भाव हेर्नुहोस्, त्यो शक्ति हनुमानजीको, यो शक्ति हरेक मनुष्यमा आउनुपर्छ अब। किनभने हामीलाई दुखी, निदाउन नसक्ने, चिन्ताले भरिएको, हरेक साँझ पेग मार्नुपर्ने मनुष्यतासँग राजी छैन। हामी पटक्कै राजी छैनौँ। सनातन संस्कृति राजी छैन, हाम्रा ऋषिहरू राजी छैनन्, हामी राजी छैनौँ। देख्न खोजेको मनुष्य जल्दो बल्दो जिउँदो मनुष्य हो, जो हिँड्दाखेरि साक्षात भगवान राम हिँडेको बोध होस्, त्यस्तो मनुष्य देख्न खोजेको र बन्ने हो। त्यो मनुष्य बनी छाड्ने हो, त्योभन्दा कममा राजी हुने नै होइन। यी गुणहरू हामीले हाम्रो जीवनमा ल्याउने हो, त्योभन्दा कम बनेर मर्ने नै होइन। यिनलाई हामीले जति सके छिटो, र कति छिटो गर्ने, जति उमेर धेरै भयो उति छिटो गर्नु होला। र युवाहरूले किन छिटो गर्ने? किनभने नि एकपटक यी महापुरुषका गुणहरू मेरो जीवनमा आउन थाले भने बल्ल बाँच्नुको आनन्द आउन थाल्छ। अनि म पनि सूर्यसँग मितेरी लगाउँछु नि त, आकाशसँग कुरा गर्छु, सूर्य चन्द्र तारा सब मेरा साथी हुन थाल्छन्। जीवन आनन्दले ओतप्रोत हुन्छ त्यहाँबाट। अनि बाँच्नुको जुन आनन्द, कहाँबाट हिंसा रहने त्यसपछि समाजमा भन्नुहोस् त। जो व्यक्ति भित्रबाट आह्लादित छ त्यो व्यक्ति अरूलाई सताउँछ कि अरूलाई सुख दिन जान्छ ल भन्नुहोस् त। यो शान्ति, यो आनन्द, यो प्रेम, यो भक्ति, यो ज्ञान, यो सौन्दर्य, यो कला हृदयको आनन्द भावबाट जन्मिन्छ। पुरै सृजनशीलता, क्रिएटिभिटी सुखबाट जन्मिन्छ। दुखी व्यक्तिहरूले त धेरै गरे भने बम बनाए, बन्दुक बनाए। सुखी व्यक्तिहरूले कविता लेखे, ध्यान दिनु होला। दुखी व्यक्तिले त कविता लेख्नै सक्दैन। सुखी व्यक्तिहरूले कविता लेखे, परम सुखीहरूले रामायण लेखे, महाभारत लेखे, भगवत गीता लेखे, जो परम सुखी भए। त्यसकारणले आज हामीले आजको दिन, रामनवमीको दिन आफ्नो भाग्यको टुङ्गो गर्नु छ, आफ्नो भावी आफै बन्नु छ। अब म के बन्ने हो टुङ्गो गरेर फर्किनु होला, होइन भने रामनवमी त आउँछ जान्छ, म त उही हुन्छ। आज टुङ्गो गर्ने दिन हो, आफ्नो भाग्यप्रति कृत सङ्कल्पित हुने दिन हो। कुन लोकमा म बाँच्ने, मेरो जीवन कस्तो हुने, गरिमा हुने कि नहुने मेरो जीवनमा, यो टुङ्गो गर्ने दिन हो यो। त रामनवमीलाई आफ्नो जीवनको भाग्यरेखा लेख्ने दिनको रूपमा हामीले स्थापित गरौँ। अनि आनन्द आउँछ, अनि बल्ल आउन बाँच्नुको मजा, मर्नुको मजा पनि एकैचोटि आउँछ। बाँच्नुको आनन्द लिने व्यक्तिले मृत्युको आनन्द पनि आरामसँग लिन थालिहाल्छ, उसलाई कुनै कुरो झन्झटै हुँदैन, त्यसपछि सकियो।
जीवन र मृत्यु दुवैले आनन्द दिन थाल्छ। यो महाजीवनतिर हामी सबैको ध्यान बढोस्। मेरो यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जीवन विज्ञान ठिक यसैको प्रयास। हामीलाई भगवान राम हनुमानजी भन्दा कमका मान्छेसँग पटक्कै राजी नै छैन। हजार पटक जन्मिनु, हजार पटक मर्नु परोस्, मनुष्यताको त्यो भाग्य निर्माण गर्न हामीले मद्दत गर्ने हो, जति सक्छौँ गर्ने नै हो। यो काम नगरिकन मर्नु लायकै छैन, यो गर्ने नै हो। यो जीवन विज्ञान यसैको शङ्खघोष हो। यही हाम्रो प्राण, महर्षि वाल्मीकिको प्राण हो जीवन विज्ञान, भगवान रामको प्राण हो जीवन विज्ञान, माता सबरीको, ऋषि मातङ्गको, ऋषि विश्वामित्रको, ऋषि वशिष्ठको, ऋषि मार्कण्डेय, तीनवटा गुरुहरू हुनुहुन्थ्यो भगवान रामको दरबारमा। उहाँहरूको प्राण हो यो जीवन विज्ञान। यसमा उहाँहरूको लगानी छ। त्यसकारणले आफ्नो आफ्नो परम पवित्रताका साथ र नाच्दै गाउँदै बडो गरिमाका साथ, रुन्चे अनुहार लगाएर होइन, रुन्चे अनुहार लगाएर गर्ने व्यक्तिले त अलि दिनमा हिंसा मात्रै जन्माउनेछ। बडो भावविह्वल भएको जीवनशैली निर्माण गरेर हामीले आफ्नो नयाँ भाग्य लेख्नु छ। यो नयाँ भाग्यतिर हामी सबैको चेतना जाओस्, यही शुभकामना। संयोगले आज 2075 को अन्तिम दिन पनि रहेछ। भोलिबाट 2076 बाहिरको पात्रमा सुरु हुन्छ। एउटा ध्यानी व्यक्तिको लागि त हरेक पल नयाँ दिन हो। 21,600 मिनट सेकेन्ड, दिनमा 21,600 सेकेन्ड हुन्छ। 21,600 सेकेन्ड नै पुरै नयाँ दिन हो, नयाँ पल हो, नयाँ वर्ष हो। सबैको जीवनमा यो नयाँ वर्षले एउटा नयाँ प्रेरणा ल्याओस् र जीवन पूर्णाहुतितिर जाओस्। जीवन बाँच्नुको आनन्द आफूले अनुभव गरौँ, अरूलाई पनि यो जीवन बाँच्नुको आनन्द हामी दिन सक्ने बनौँ। यही मङ्गल भावका साथ अहिलेको यो कार्यक्रमबाट म पनि विश्राम लिन्छु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।